जे होस्, तर येशू ख्रिस्टको जन्म र यो नयाँ साल सँगै जोडिएको कुरा हो, यो हामीले बिर्सिनु हुँदैन। जुन इस्वी सम्वत भन्छौँ हामी, अहिले 2026मा आइपुगेका छौँ। यो इस्वी सम्वत खासमा येशू सम्वत हो। यसको पुरा नाम हेर्ने हो भने येशू सम्वत। त्यसो भएर हामीले ईसा पूर्व भनेर भन्छ नि, ईसा पूर्व भने बिसी भन्छ, बिफोर क्राइस्ट, येशू आउनुभन्दा अगाडि भने ईसा आउनुभन्दा अगाडि। अनि ईसा सम्वत भनेको चाहिँ येशू जन्मेपछिको समयलाई इस्वी सम्वत भन्छ। र यो धेरैले अङ्ग्रेजहरूको पनि भन्छ होइन, अङ्ग्रेज, खासमा अङ्ग्रेजहरूको होइन यो सम्वत, यो येशूको जन्मबाट रेकर्ड भएको, येशूको जन्मबाट सुरु गरे, त्यो भएर हामीले यसलाई ईसा पूर्व र इस्वी सम्वत भन्छ। र येशूको जन्मदेखि सुरु भएको यो डेट, जस्तै आज हामी 2026 भन्छौँ भने 2026 वर्ष अगाडि येशू जन्मिनु भएको। र येशूको जन्मले प्राय तपाईँले हेर्नुभयो भने कुनै न कुनै घटना भएपछि चाहिँ यस्ता गन्तीहरू गरिन्छ। जस्तै तपाईँले विक्रम सम्वत होइन, हामीले नेपालीमा विक्रम सम्वत भन्छौँ। यो विक्रम सम्वत कुनै एकजना इन्डियाको कुनै राजाका परिवारमा जन्म भएपछि सुरु गरेको विक्रम सम्वत हो, जुन 2000 हामी अहिले कति 82तिर छौँ होइन। त्यस्तै इस्वी सम्वत चाहिँ विश्वमा सबैभन्दा धेरैले प्रयोग गर्ने क्यालेन्डर हो, डेट हो। र यो चाहिँ कुनै अङ्ग्रेजहरूको होइन, अमेरिकाको होइन, यो चाहिँ इजरायलमा जन्मिनु भएको येशू ख्रिस्टको जन्मदेखि गणना गर्न सुरु गरेको डेटलाई इस्वी सम्वत भन्छन् अथवा येशू सम्वत पनि भन्छन्। अलि अगाडि येशू सम्वतै भनिन्थ्यो, किन येशूबाट सुरु गरे हो नि त, येशूको जन्म हो नि त यो। त्यो भएर हामी 2026मा प्रवेश गरेका छौँ। र आज म केही कुराहरू, केही वचनहरू तपाईँहरूको बिचमा ल्याउने छु। विशेष गरी समयहरू परिवर्तन भइरहन्छ, हरेक दिन नयाँ नयाँ भइरहेको छ। वास्तवमै भन्ने हो भने 2026 जनवरी 1 मात्रै नयाँ वर्ष होइन, वास्तवमै भन्ने हो भने हरेक दिन नयाँ हो। आजको दिन पनि नयाँ दिन हो। अब यो दिन कहिले आएको थिएन र कहिले आउँदैन पनि। आज यो जुन दिनमा हामी छौँ यो दिन अब फेरि फर्केर आउँदैन कहिले पनि, किनभने जनवरी 2026 जनवरी 4 अब आज मात्रै हो। अब यो 2026 को जनवरी 4 कहिले पनि आउँदैन र हामी कहिले पनि फर्केर जान पनि सक्दैनौँ। र हामी 2025 भरि प्रार्थना गर्दै आयौँ, प्रार्थना गर्दै आयौँ। धेरै उतार चढावहरू भयो होला हामीलाई, कतिचोटि रमाइलो भयो होला, कतिचोटि दुःख लाग्दो कुरा भयो होला, कतिचोटि एकदमै चिन्ताको विषय पनि भयो होला। अब याद गर्नुहोस् कि कुनै पनि कुराले हामी त्यो ठाउँमा फर्केर जान सक्दैनौँ र त्यो कुरालाई परिवर्तन गर्न सक्दैनौँ। र त्यो वर्ष र त्यो दिन अब कहिल्यै पनि फर्केर आउनेवाला छैन। जतिसुकै चिन्ता लिए पनि अब कहिले पनि, हिजोको दिन पनि कहिले पनि आउँदैन। यो हाम्रो लागि अन्तिम दिन थियो, हिजोको दिन पनि आजको दिन पनि। अब यो दिन पनि कहिले पनि फर्केर आउँदैन। र समय यसरी परिवर्तन हुँदैछ, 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 हुँदैछ। हरेक दिन केही न केही घटनाहरू भइरहेछ, भइराखेको छ। कसैले रोकेर रोक्न सकेको छैन, सक्दैन पनि। किनभने हरेक कुराहरू यो पृथ्वी यति दौडिरहेको छ कि, यति दौडिरहेको छ कि अब हामीलाई लाग्छ पृथ्वी दौडेको छैन जस्तो लाग्छ, किनकि हामी यही पृथ्वीभित्र छौँ। तर पृथ्वी एकदम स्पिडमा छ, कतै दौडिरहेछ, कहीँ गइरहेको छ। 24 घन्टामै यसले एक राउन्ड चाहिँ परिक्रमा गर्छ। 24 घन्टामा एकचोटि पृथ्वी घुम्छ, एक राउन्ड। त्यसलाई हामीले भन्छौँ एक दिन भन्छौँ। यो चाहिँ 24 घन्टाको कुरा हो। 24 घन्टामा एकचोटि पृथ्वी घुम्छ, जहाँबाट गएको थियो त्यहीँ फर्केर आउँछ। अनि 365 दिन चाहिँ यसले सूर्यको एक राउन्ड घुम्छ फेरि। भनेको पृथ्वी गोलो घुम्ने मात्रै होइन, पृथ्वी आफू पनि फेरि सूर्यको वरिपरि घुम्छ। फेरि सूर्य पनि घुम्छ, सूर्य पनि एक ठाउँमा छैन, सूर्य पनि दौडिरहेछ। सूर्य झन् पृथ्वीभन्दा तीव्र गतिमा दौडिरहेछ। सूर्यले चाहिँ हाम्रो ब्रह्माण्ड भन्छ होइन, ग्यालेक्सी, यति स्पिडमा ग्यालेक्सीको परिक्रमा गरिरहेछ, आकाशमण्डलको परिक्रमा गरिरहेछ। सूर्य पनि एक ठाउँमा छैन, सूर्य पनि दौडेको दौडै छ, स्पिडमा दौडिरहेछ। कसको परिक्रमा गरिरहेछ? आकाशमण्डलको, ग्यालेक्सीको। फेरि ग्यालेक्सी पनि एक ठाउँमा बसेको छैन, ग्यालेक्सी पनि झन् सूर्यभन्दा नि तीव्र गतिमा सम्पूर्ण सूर्यहरूलाई, ताराहरूलाई लिएर दौडिरहेछ। यति स्पिडमा दौडिरहेछ कि त्यसको हामी मापदण्ड पनि अहिलेसम्म ठ्याक्कै छुटाउन सकेको छैन वैज्ञानिकहरूले पनि। भनेपछि चन्द्रमा लिएर पृथ्वी दौडिरहेछ, पृथ्वी लिएर सूर्य दौडिरहेछ, सूर्य लिएर ग्यालेक्सी दौडिरहेछ, ग्यालेक्सी लिएर पुरा युनिभर्स दौडिरहेछ। अब त्यो फर्केर कहिले पनि आउँदैन, किनभने यो एकैचोटिको लागि थियो। यति स्पिडमा दौडिरहेछ कि, यति स्पिडमा दौडिरहेछ कि हरेक दिन नयाँ हुँदैछ। हामीले यशैया 43:18 पढ्यौँ भने यसरी भनेको छ परमेश्वरको जीवित वचनले। यहाँ परमप्रभु भन्नुहुन्छ भनेर सुरु गरिएको वचन हो। परमप्रभु परमेश्वर आफैले भन्नुभएको छ। 18देखि पढ्यौँ भने के लेखेको छ? बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँछु भन्दै हुनुहुन्छ। हेर्नु है, मरुभूमिमा बाटो, रुखो जमिनमा खोलाहरू, बितेका कुराहरूलाई भुल भन्दै हुनुहुन्छ, किनभने उहाँले केही नयाँ गर्दै हुनुहुन्छ हाम्रो जीवनमा। यो समयमा पनि इजरायली जातिहरूलाई धेरै समस्या परेको समय थियो। सम्झी सम्झी रुने बानी हुन्छ नि हाम्रो, होइन? सम्झी सम्झी रुने बानी हुन्छ बितेका कुराहरू सम्झी सम्झी, खालि के भन्छ एकदमै रिग्रेट गर्ने भन्छ नि, हेर मैले त्यतिखेर त्यस्तो नगरे भए, त्यो नसोच्या भए, होइन, त्यहाँ नगएको भए, त्यो नखाएको भए, सम्झी सम्झी रुने बानी हुन्छ। रोएर के गर्ने? चेन्जै, त्यसलाई परिवर्तनै गर्न मिल्दैन, त्यहाँ फर्केर कहिले जानै मिल्दैन। अनि प्रभु भन्नुहुन्छ बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर्ने। अब पहिला जे भयो भयो, सो भयो, त्यसबाट सिक्ने चाहिँ हो, पाठ सिक्ने। मैले यसो गरेँ भनेर रुने होइन, यसो गरेको कारणले यसो भएको थियो, अब चाहिँ यसो गर्नु नहुने रहेछ भनेको बितेका कुराहरूबाट हामीले के गर्नुपर्ने रहेछ? पाठ सिक्नु चाहिँ पर्ने रहेछ। रोएर बस्ने होइन, दुःख मान्ने होइन, बितेका कुराहरूबाट हामीले पाठ सिक्नु पर्यो। अनि अब नयाँ कुरा चाहिँ प्रभुले मेरो जीवनमा केही गर्दै हुनुहुन्छ है, अब मैले त्यो कुरा दोहोऱ्याउनु हुँदैन रहेछ, अब नयाँ कुरा चाहिँ प्रभुले मेरो लागि केही गर्दै हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्ने रहेछ। किनभने हामी हरेकको जीवनमा के छ त, प्रभुले चाहिँ योजना हालिदिनु भएको छ हरेकको जीवनमा। यदि हाम्रो जीवनमा प्रभुको उद्देश्य नभएको भए, हाम्रो जीवनमा हाम्रा परमेश्वर पिताको योजना नभएको भए हामी आज यहाँ पृथ्वीमा हुँदैनथ्यौँ। यदि हामी यो पृथ्वीमा छौँ भने यसमा हाम्रो परमप्रभु परमेश्वरको योजना छ। बुझ्दै हुनुहुन्छ? कहिलेकाहीँ लाग्छ म त युजलेस होइन, कामै नलाग्ने हो कि क्या हो, म त कि केही पनि गर्न सक्दिनँ होइन, घरकोले नि तँ त बेकम्माको छ भने हुन्छ, केही कामै नलाग्ने भनेको छ, कसैले तँ त मूर्ख छ भनेको छ, फेरि आफ्नै जीवन हेर्दा नि हो कि क्या हो जस्तो लाग्छ कतिचोटि होइन, यत्तिकै भौतार रिनाएको छु हो कि क्या हो जस्तो लाग्छ। तर त्यो झुट हो, त्यो झुट हो। यदि परमेश्वरको योजना नभएको भए हामी यो ठाउँमा हुँदैनथ्यौँ। परमेश्वरको वचनले के भनेको छ? तिमीलाई तिम्रो गर्भमा आउनुभन्दा अगाडि नै, हेर्नु है, हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तिमीलाई देखेको छु भन्नुभएको छ। भनेपछि म पृथ्वीमा आएको त पृथ्वी बनाउनुभन्दा अगाडि हाम्रो परमेश्वरले देख्नु भएको रहेछ। जतिखेर पृथ्वी नै बनेको थिएन त्यतिखेर तपाईँलाई र मलाई परमेश्वरले देख्नुभएको थियो कहाँ के गर्दैछ भनेर। भनेपछि त उहाँले त तपाईँलाई र मलाई परमेश्वरको राज्यमा पनि देखिसक्नु भएको हुन्छ। यदि उहाँलाई त्यो थाहा नहुने हो भने त उहाँ कसरी परमेश्वर हुनुहुन्छ? त्यही भएर हामी भन्छौँ उहाँ सर्वज्ञानी, सबै कुरो थाहा भएको। अनि उहाँले देख्नु भएको छ, हाम्रो लागि योजनाहरू राखिदिनु भएको छ। कोही पनि युजलेस छैन, प्रयोगै गर्न नमिल्ने कोही पनि छैन। तपाईँले मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा हेर्नुभयो भने पनि त्यो बाटोमा लडेर बसेको जति पनि लङ्गडाहरू छ त्यसलाई पनि उद्देश्यका साथ पठाइयो। किन? बाइबलमा लेखिन पर्यो नि त। येशूले निको पार्नलाई चाहियो कि चाहिएन लङ्गडो मान्छेहरू?
कसैको पनि बिना अर्थ छैन है। कतिचोटि भन्छ किन परमेश्वर हुनुहुन्छ भने यस्तो गरिब दुखीहरू किन छ? त्यो योजना नभइकन त्यो मान्छे गरिब पनि नभएको अथवा धनी नभएको हुँदैन। योजना छ नि परमेश्वरको, हरेकको लागि योजना छ। योजना बिना त त्यत्तिकै मान्छे कहाँ परमेश्वरले बनाउनुहुन्छ त? किनभने हाम्रा परमेश्वर त सृष्टिकर्ता हुनुहुन्छ। उहाँले बनाउनु भएको हो भनेर मैले भन्न सक्छु भने किन बनाउनु भएको नि थाहा छ नि त। हामीले कहिलेकाहीँ काम गर्ने ठाउँमा एउटा फर्निचरकै कुरा गर्नु न, फर्निचरमा हामी काठलाई काटेर फर्निचरमा ल्याउँछौँ, त्यसलाई आरा लगाएर चिरेर चाहिँ अनेक मेहनत गरेर केही न केही बनाउँछौँ। कुर्सी बनाउँछौँ होला, सोफा बनाउँछौँ होला, टेबल बनाउँछौँ होला। त्यो त्यत्तिकै बनाएको त त्यसलाई त प्रयोग गर्न बनाएको हो नि त, होइन? त्यत्रो दुःख किन गर्नु पर्थ्यो र जङ्गलबाट काठ ल्याएर के के बनाएर बसेको हुन्छ नि त, होइन? कार्पेन्टरहरू भन्छ, अब कति थोक बनाइन्छ। हो, एउटै चिज बन्दैन, कोही सजाउने ठाउँमा गएर बन्छ, कोही खुट्टाले टेक्ने ठाउँको कुरा बन्छ, तर प्रयोग त रहेछ त, त्यत्तिकै त बनायो होइन रहेछ नि त त्यो फर्निचरको सामान, होइन त? कसैलाई हामी खुट्टाले टेक्ने कुरा बन्छ फर्निचर, काठको सामान, केही कुर्सीहरू बन्छ जहाँ बस्न प्रयोग गरिन्छ, केही सजाउने कुरा, सजावटको कुरा बन्छ, केही उपहार दिनलाई पनि बनिन्छ। भनेपछि बनाउनेले बनाएको त केही न केहीको प्रयोगको लागि हो। त्यसो भए तपाईँ र मलाई पनि त परमेश्वरले बनाउनु भएको हो। त्यसो हो भने तपाईँको र मेरो पनि त उद्देश्य छ। बिना उद्देश्य कोही पनि छैन पृथ्वीमा। हरेकलाई परमेश्वरले उद्देश्यसहित बनाउनु भएको छ, हरेकलाई परमेश्वरले योजना हालिदिनु भएको छ। अब हाम्रो योजना र परमेश्वरको योजना चाहिँ अलिकति फरक हुन्छ क्या। फेरि हामीले सोच्ने, यो हाम्रो दिमाग जति चल्छ त्यति मात्रै सोच्ने हो। हामीलाई त भविष्य थाहा छैन, देख्दैनौँ हामी। अनि उहाँले त भविष्य देखिसक्नु भएको छ। अनि हामी दुखी चाहिँ कतिखेर हुन्छौँ भने जब हामीले सोचे जस्तो हुँदैन क्या। अनि हामीले सोचे जस्तो नहुँदाखेरि यो प्रभुले त मेरो प्रार्थनै सुन्नु भएन, अब कहाँ सुन्ने त, प्रभुले अर्कै योजना सोचेर बस्नु भएको छ, हामी सोध्छौँ अर्को। अनि त्यो भएर हाम्रो योजना चाहिँ फेल हुन्छ, उहाँको योजना चाहिँ पुरा हुन्छ। हामी दुखी हुने कारणै मैले योजना बनाएर के, अब मैले योजना बनाएँ म अमेरिका जान्छु भनेर, अनि मलाई मलेसियाको भिसा लाग्यो भने म खुसी हुन्छु त नि। अब प्रभुले लान खोज्नु भएको छ मलेसिया लगेर परमेश्वरको काम गराउन खोज्नु भएको छ, अब म चाहिँ अमेरिका कि अमेरिका भनेर बसेँ भने के हुन्छ? अमेरिकाको भिसा लाग्दैन अनि मलेसिया जानुपर्छ। बरु प्रभु तपाईँको इच्छा कता छ त्यतै भिसा लागोस् भनेर प्रार्थना गरे भए त अलिक छिटै भिसा लाग्थ्यो कि फेरि मलेसियाको पनि, होइन? हाम्रो योजनामा हामी यति निर्भर भएका छौँ, हाम्रो योजनालाई परमेश्वरको योजना भन्दै प्रार्थना गर्छौँ कि, अनि त्यो भएर हामी निराश हुनुपर्छ। किन त्यो प्रार्थनाको उत्तर आउँदैन? किन त्यसमा परमेश्वरको योजनै छैन, अनि कहाँबाट त्यो प्रार्थनाको उत्तर आउने त? अनि हामी धेरैचोटि निराश भएर बस्छौँ, निराश भएर बस्छौँ। अनि म त केही कामै नलाग्ने भएँ कि क्या हो भन्ने खालको विचारहरू आउँछ हामीलाई। अब विचार गर्नुहोस्, प्रभुले के भन्नुभएको छ? बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। हेर्नु है, त्यो अब हुन आउँछ। बितेका कुराहरूलाई भुल्न पर्यो, भुल। हरेकको लागि योजना छ भनेर हामीलाई परमेश्वरको वचनले भन्छ। हामी हितोपदेश 16:3 पनि हेर्छौँ। हितोपदेश 16:3 तैँले गर्ने जुनैसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हेर्नु है, तैँले गर्ने जुनैसुकै कुरा कसलाई सुम्पिदे रे? परमप्रभुलाई सुम्पिदे र तेरा योजना सफल हुनेछ। भनेपछि मेरो योजना पहिला परमप्रभुलाई सुम्पिन पर्यो भनेको मेरो योजना होइन कि पहिला परमप्रभुको योजना चाहिँ बुझ्ने भनेको, अनि त्यो योजना चाहिँ पुरा हुन्छ। प्रभु तपाईँको योजना के छ मेरो जीवनमा पुरा गर्नुहोस्। हो भन्न मिल्छ, मलाई त प्रभु अमेरिका जान मन छ, तर प्रभु तपाईँको योजना मलेसिया हो भने म मलेसिया जान पनि तयार छु, यति त भन्न सक्नु पर्यो नि त हामीले। अनि पो परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन्छ। अब हामीलाई त नेपाल बस्न मन लाग्दैन नि त, होइन? धेरैचोटि अवस्था गाह्रो छ, अनि धेरैचोटि हामी घुँडा टेकेर प्रार्थना गर्छौँ। कहिलेकाहीँ त उपवासै, म त 3 दिनको उपवासमा भिसा लागेन भने म त 40 दिन भयो नि उपवास बस्छु भनेर घुँडा टेक्छौँ। अब प्रभुलाई त्यो ठाउँमा पठाउनु छैन किन, त्यो चाहिँ हामी सोध्दैनौँ, प्रभुसँग सल्लाह नै गर्दैनौँ। मुखले चाहिँ भन्छौँ पवित्र आत्मा मै भित्र बास गरेको, अनि भित्रै बास गरेको प्रभुसँग कुरा गर्न नसकेर 40 दिनको उपवास बस्नु परेको हुन्छ कतिचोटि। त्यो पनि फेरि जबरजस्ती भन्छ मेरो भिसा लाग्नै पर्छ प्रभु भनेर। हामीले ठिक छ, प्रभुको त्यही ठाउँमा लाने इच्छा छ भने भिसा लागोस् प्रभु, होइन भने मलाई देखाउनुहोस् न प्रभु म कता जाने हो, नेपालमै गर्ने हो कि मलेसिया जाने हो कि दुबई जाने हो कि जापान जाने हो कि कोरिया जाने हो कि, म तयार छु प्रभु, जस्ट मलाई देखाइदिनुहोस् है तपाईँले। अनि जहाँ जाने हो त्यहाँको चाहिँ मानिसहरूसँग भेटाइदिइहाल्नुहोस्, त्यहाँको चाहिँ भिसा लागिहालोस् मलाई। त्यो भन्यो भने त अब प्रभुले कहाँ राख्न खोज्नु भयो त्यो ठाउँमा त लानुहुन्छ अवश्य नै। भनेपछि पहिला हामीले के गर्नु पर्यो, हाम्रा योजनाहरू परम प्रभुलाई सुम्पिन पर्यो, अनि मात्रै हाम्रो योजनाहरू सफल हुन्छ। योजना हरेकको जीवनमा छ, कोही पनि एक्लो छैन, योजना बिना कोही पनि बनेको छैन संसारमा। एउटा किरा फट्याङ्ग्रालाई त योजना दिएर बनाएको हुन्छ भने हामी त पृथ्वीको सबैभन्दा सर्वश्रेष्ठ प्राणी बनाउनु भएको छ, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। भनेपछि हामी त्यत्तिकै यहाँ छौँ र संसारमा हरेकलाई योजना दिनुभएको छ। तर हामी दुखी कतिखेर हुन्छौँ, जतिखेर प्रभुको योजना होइन मेरो योजना जब पुरा हुँदैन त्यतिखेर हामी दुखी हुन्छौँ। प्रभुलाई हाम्रो योजना सुम्पेको छौँ कि छैनौँ हामीले त्यो हेर्न पर्यो। फिलिपी 3:13 र 14 हेर्छौँ हामी। फिलिपी 3:13 यसरी लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हेर्नु है, अब पछाडि के के भयो भयो, अब त्यसलाई बिर्सिने। हेर्नु, यहाँ त्यही भनेको छ नि होइन, पछाडिका कुरा जे जे भयो बिर्सी, अब यसलाई सोचेर फाइदा छैन। राम्रा भयो होला नराम्रो भयो होला, जेसुकै होस् त्यो हाम्रो शिक्षाको लागि थियो, त्यसबाट हामीले केही न केही सिक्यौँ। त्यो दुःखभरि कहानी जस्तो सधैँ टाउकोमा हात लाउन त्यो कुरा होइन। अब त्यसबाट मैले एउटा पाठ सिकेँ, प्रभुले मलाई दुःख भएर जाँदा नि यो कुरा सिकाउनु भयो, मलाई सम्हाल्नु भयो। धेरैले यो वर्ष देख्न पाएका छैनन्, तर मैले यो दिन देख्न पाएको छु, यो वर्ष देख्न पाएको छु भने मलाई अब अगाडि केही न केही परमेश्वरले योजना दिनुभएको छ। अब त्यो योजना चाहिँ के रहेछ म बुझ्नको लागि प्रभुसँग समय बिताउँछु, म प्रार्थनामा समय बिताउँछु र मेरो योजना होइन म परमेश्वरको योजनाको खोजी गर्छु भनेर यदि हामी जोडसँग अघिल्तिर बढिराख्यौँ भने बल्ल प्रभुको योजना हाम्रो जीवनमा पुरा हुन्छ। प्रभु येशूमा पाइने स्वर्गीय पुरस्कार हेर्नु, त्यसको लागि के गर्नु पर्यो, पछाडिको कुरा हामीले बिर्सिन पर्यो। होला हामी धेरैजना धेरै कुराहरू बोकेर आयौँ होला, 25बाट 26मा यति ठुलो भारी बोकेर आयौँ होला। भारीलाई बिसाउनुहोस्। एउटा कथा भन्छु म, हाम्रो किशोर जीसी सरले एकचोटि मलाई कथा भन्नुभएको थियो। हामी धेरैचोटि चाहिँ पुरानो भारी बोकेर बस्छौँ अरे कि येशूले के भन्नुभयो, कति मत्ती 11 कहाँ भन्नुभएको छ होइन, थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अब एउटा ट्रकमा चाहिँ एउटा ड्राइभर ट्रक लिएर बाटै बाटो गइरहेको थियो। बाटोमा एकजना बुढी मान्छे घाँसको एकदमै ठुलो भारी बोकेर बसेको देख्नुभयो, हिँड्दै गरेको। उसले सोचेछ यी मान्छे कहाँसम्म जाने रहेछ, म गाडीमा हालेर पुऱ्याइदिन्छु, गाडी खाली नै छ, पछाडि ट्रकको पछाडि खाली छ। सोधेछन्, आमै कता जाने हो तपाईँ? म ऊ पल्लो गाउँसम्म हो भन्नुभएछ। ल चढ्नुहोस् न म पुऱ्याइदिन्छु भन्नुभएछ। अनि आमा नि खुसी भएर गाडीमा चढ्नुभयो। गाडीमा त चढ्नु भएछ, उहाँले त्यो भारी चाहिँ निधारमै राखेर ट्रकभित्र चढ्नु भएको छ, भारी चाहिँ अझै टाउकोमै राख्नु भएको छ। अब हेर्नु है, धेरैचोटि हामी परमेश्वरमा विश्वास गर्नेहरू पनि येशूलाई चाहिँ विश्वास गरेको छ अरे, तर त्यो दुःखको भारी आफै बोकेर बस्छ अरे के खालि। त्यसलाई येशूले ल्याउ न, मलाई बिसाऊ, मलाई ल्याएर देऊ भने चाहिँ मान्दैन अरे। येशूको गाडीमा चाहिँ चढ्यो, तर भारी येशूलाई दिएन कि आफै बोकेर बसेको छ। अब आफै भारी बोकेपछि त आफैलाई त दुख्ने हो नि होइन।
हामीलाई त्यो एकदमै टेन्सन लागेको छ, मैले नै गर्नुपर्छ, मेरै बुद्धिले गर्छु, मेरै धनले गर्छु भनेर त्यो भारी बोकेको छ, बोकेको छ, भारी बिसाउनै खोज्दैन। अब बोक्ने कुरा आइसक्यो, हाम्रो जीवनको भारी त येशूले बोक्छु भनिसक्नुभयो त, थाकेर बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। अनि मेरो जुवा चाहिँ तिमीहरूले लिऊ जुन हलुको छ भन्नुभएको छ। किन? एकतिर त मै बस्छु भन्नुभएको छ नि जान्ने मान्छे, एकतिर मै बस्छु, अर्कोतिर तिमीलाई म सिकाउँछु भन्नुभएको छ। मेरो जुवा हलुको छ भन्नुभएको छ। किन? उहाँले सिकाउनुहुन्छ हलो जोत्नलाई भनेको कि एकपट्टि चाहिँ म आफै बस्छु भन्नुभएको छ कि। किन एउटा गोरुले त जोतिँदैन, एउटा त जान्ने गोरु चाहिन्छ नि नयाँ उसलाई। अब तपाईँहरू के कति थाहा छ, हामी पहिला सानो सानोमा हाम्रा ठुलबाहरूले गोरु जोत्नुहुन्थ्यो, अनि हामी पनि जान्थ्यौँ कि त्यहीँ। नयाँ गोरुलाई चाहिँ सिकाउनलाई एउटा जान्ने गोरु राख्नै पर्छ कि जोत्नलाई। अनि येशूले भन्नुभएको छ म एकतिर छु कि जान्ने चाहिँ म हो, तिमीलाई म सिकाउँछु, सजिलो बनाउँछु भन्नुभएको के। हामी त मान्दैनौँ, म एक्लै जोत्छु भनेर लाग्छौँ। त्यो भएर 2025मा भएका सबै कुराहरू, त्यो भारीहरू पन्छाउनुहोस्, बिसाइदिनुहोस्, येशूको हातमा सुम्पिदिनुहोस्। म अब बोक्दिनँ येशू, मलाई यहाँ भारी भइसक्यो, यो टेन्सन र यो समस्या म बोक्दिनँ, ल जेसुकै होस् तपाईँकै भयो, अब नयाँ के गर्न चाहनुहुन्छ मेरो जीवनबाट, म त्यसको लागि तयार छु। मैले धेरै जिद्दी गरेँ होला, मलाई यही हुनुपर्छ, भर्खरको बच्चा त्यो हुन्छ नि कच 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 गर्ने येशूसँग चाहियो चाहिँ चाहियो चाहियो होइन, खालि गनगन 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 गर्ने हुन्छ नि कतिवटा बच्चाहरू। येशूसँग धेरै मान्छेले त्यस्तो गर्छन् रे के, येशूको नाममा योले त्योले चाहियो कि चाहियो, चाहियो कि चाहियो। अब बाबुआमालाई त थाहा छ नि के चाहिँ दिनुपर्ने के चाहिँ नदिनुपर्ने। अब चक्लेट चाहियो चाहियो भनेर कहाँ बाबुआमाले जहिले चक्लेट दिन्छ त, दाँत किराले खान्छ भन्ने थाहा छ नि त बाबुआमालाई। बरु उसलाई त पोसिलो खानेकुरा खुवाउनुपर्छ भने त खोजी खोजी ल्याउँछ त बाबुआमाले, ल्याउँदैन। हाम्रो पिता पनि त त्यही त हो नि, नचाहेको कुरो त कहाँ दिने हो। त्यसलाई मैले यस्तो कुरा दिएँ भने यो त मातिन्छ, यो बिग्रिन्छ, यसैलाई दुःख हुन्छ भनेर कतिवटा कुरा त दिनुहुन्न उहाँले, बरु उत्तम कुरा दिन चाहनुहुन्छ। त्यो भएर हामी आज्ञाकारी सन्तान जसरी जिउन पर्यो। त्यो भएर म आज हजुरहरूलाई यो उत्साह दिन्छु, 2025 जसरी बित्यो त्यो सम्झेर दुखी हुनलाई होइन, त्यसबाट केही पाठ हामीले सिक्यौँ, त्यसबाट केही शिक्षाहरू सिक्यौँ र त्यो भारी अझै बोकेर 26मा नजाउँ। 2026 भरि फेरि त्यही 25को भारी नबोकौँ, त्यो सबै भारीहरू येशू मसीहको काखमा ल्याएर छोडिदिनुहोस्। र अब येशूले भन्नुभएको वचनलाई याद गरौँ, हेर पुरानो सबै बिति गएको छ, अब के आएको छ? नयाँ आएको छ। हामी नयाँ सृष्टिहरू हौँ। हरेक दिन हामी नयाँ भएर जिउनुपर्छ। सबै भारीहरू येशूमा बिसाउनुपर्छ। आफैले बोकेर नहिँडौँ। आफैले बोकेपछि येशूमै आए पनि भारी आफूले बोक्यो भने त्यसले दुखिरहन्छ, हामीलाई भारी भइरहेको छ। तर हामी नबोक्ने, सबै उहाँको हातमा बिसाइदिउँ र येशूसँग कुराकानी गर्ने बानी बसालौँ। यहीँ हुनुहुन्छ, हामी भित्रै बास गर्नुभएको छ, बाहिर खोज्नु पर्दैन हाम्रो परमेश्वरलाई। पवित्र आत्मा हामी भित्र बास गर्नुभएको छ र उहाँ भित्रबाट बोलिरहनुहुन्छ। हामी पनि बोलौँ, बोल्न मिल्छ। जस्तै तपाईँ एक्लै हुँदाखेरि मुख खोलेरै बोल्नुहोस्, मनमा नै होइन। कतिचोटि तपाईँ मुख खोलेर बोल्नुहोस् त कति आनन्द लाग्छ। धेरैचोटि हाम्रो मनमा नै मात्रै बोल्ने बानी छ नि त, होइन? कहिलेकाहीँ चाहिँ एक्लै हुँदा तपाईँ आवाज निकालेर बोल्नुहोस् त, झन् तपाईँलाई एकदमै सहज फिल हुन्छ, सिधै पवित्र आत्मासँग बोलेको अनुभव हुन्छ। सिधा भन्नुहोस्, उहाँले त तिमीहरू मेरो साथी पनि हौ भन्नुभएको छ। हाम्रो हृदयका कुरा, हाम्रो सुस्केरा पनि बुझ्नुहुने र उहाँलाई उहाँसँग कुरा गरेको मनपर्छ। र हामी दिनदिनै प्रभुमा नयाँ हुँदै अगाडि बढ्नुपर्छ। पुरानो कुरा सम्झेर धेरै दुखी नहुने, किनभने समय यति छिटो बितिरहेछ कि यो समयले कसैलाई पर्खिँदैन। अनि यो समयको सदुपयोग हामी आनन्दित हुँदै प्रभुको योजना पुरा गर्नतिर लागौँ। हुन्छ, यति भन्दै यो समय म यहीँ राख्छु। परमेश्वर पिताले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र यो बाँकी समय हाम्रो सञ्चालिकाज्यूलाई दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।